नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकार विद्यालय शिक्षा विधेयक लम्ब्याउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। बुधबारको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पन्तले यस्तो दावी गर्नुभएको हो। उहाँले विधेयकलाई लम्ब्याउने पक्षमा सरकार नरहेको र समितिको बैठक छिटो बसेर टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले कतिपय सहमति हुन बाँकी रहेका विषयहरू राजनैतिक तहबाट सहमति गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नटुङ्गेका विषयहरू थाँती राखेर विधेयकको छलफल नरोकी अघि बढ्न आग्रह गर्नुभयो।
त्यसमा चाहिँ कतिपय म पनि यसलाई लम्ब्याउँ भन्ने छैन, आइतबार सोमबारतिर कहिले राख्न सकिन्छ राखौँ, छलफल जारी राखौँ। तर कतिपय विषयहरू छन् जुन मैले चाहिँ राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तातै खाउँ जल्दै मरौँ नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्ग्या विषयहरूलाई थाती राखेर त्यस्ता तिन चारवटा विषय जति हुन्छन् त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ नरोकौँ, आइतबार सोमबारसम्म गरौँ।
समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद एवं निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक बनाउँदा विद्यार्थीप्रति उत्तरदायी भएर बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्यालयको पूर्वाधारको अवस्थाप्रति सचेत रहन आग्रह गर्नुभएको छ। मानवीय पूर्वाधारको पक्षलाई पनि हेरेर विधेयक बनाउनु पर्ने बताउनुभयो। आजको विद्यालय शिक्षाको सिकाइमा सुधार ल्याउन जरुरी रहेको र शैक्षिक गुणस्तरका लागि सिकाइलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
पहिलो कुरा भनेको हामी को प्रति उत्तरदायी हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। उत्तरदायी को प्रति हुने भन्दा विद्यार्थीप्रति उत्तरदायी हुने। विद्यार्थीप्रति उत्तरदायी भइरहँदाखेरि अहिले पनि विद्यालयको हाम्रो पूर्वाधारको अवस्था के छ, त्यो पूर्वाधारलाई व्यवस्थित गर्नका लागि पूर्वाधार भनिरहँदा हामीले अहिलेसम्म भौतिक पूर्वाधारको मात्रै बढी कुरा गर्छौँ, मानवीय पूर्वाधारको पक्ष आज पनि धेरै प्रश्न चिन्हभित्र छ, जसलाई व्यवस्थित गर्ने गरी यो ऐनले हामीले व्यवस्था गर्न सकेनौँ यो विधेयकमा भने भोलि फेरि पनि हाम्रा लागि समस्या हुन सक्छन् भन्ने पाटोबाट छलफल हुँदाहुँदै पनि केही पक्षहरू आज पनि फेरि प्रश्न बनेर आएका छन्। त्यसकारण म केही कुराहरू यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। पहिलो कुरा, हामीले यसलाई सुधार गर्नको लागि आजको शिक्षालाई, विद्यालय शिक्षालाई हेर्दा आजको सिकाइमा सुधार गर्नुपर्छ भन्ने कुरालाई बोध गर्दै शैक्षिक गुणस्तरका लागि सिकाइलाई प्रभावकारी बनाउनुपर्छ भनेर हामीले शैक्षिक गुणस्तर परीक्षण प्राधिकरण भनेर भन्यौँ। तर त्यो प्राधिकरण स्वायत्त र स्वशासित बनाएनौँ भने हामीले फेरि पनि त्यो केन्द्रबाट प्राधिकरण बनाउँदैमा त्यो परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा त्यसलाई कसरी स्वशासित बनाउने, स्वायत्त बनाउने भन्ने सवालमा चाहिँ समितिले केही छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेस सांसद डिगबहादुर लिम्बूले दफावार छलफलका क्रममा मन्त्रीले अन्यत्र समय दिन नहुने बताउनुभयो। उहाँले विधेयकप्रति जवाफदेही बनेर समितिमा बढी समय दिन आग्रह गर्नुभएको छ। निजी विद्यालयको बारेमा सरकारको धारणा के हो भन्ने बारेमा पनि सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो।
अब दफावार छलफल गराउने बेलामा मन्त्रीज्यूले चाहिँ अन्त टाइम दिनु भएन। अब मन्त्रीले टाइम राखिरहने भने छलफल हुँदैन नि त, छलफल नभएपछि कसरी अगाडि बढ्छ त? अनि अबजस पाउने कुरा त भएन नि त। त्यस कारण यो कुरा चाहिँ सुधार गर्नुपर्छ सभापति मेरो आग्रह छ। हामीले त्यतिखेर पनि के भनेको थियौँ भन्दाखेरि अहिले पनि भन्छु मन्त्रीज्यूलाई, यो तिनजना मन्त्रीसँग हामीले यो विधेयकमा काम गऱ्यौँ, के के अनुभव छ, यो निजीको बारेमा चाहिँ सरकारको धारणा के हो प्रश्न आउनु पर्यो भनेको थियौँ। इसिडीको टुङ्गेको तर लागत बढ्छ भनेर चाहिँ भनिसकेपछि मन्त्रालय प्रश्न आउनु पर्यो भनेर हामीले भनेको थियौँ। अस्थायी सेवा थप गर्ने जुन कुरा छ यो कुरा कहाँ चाहिँ पल्टेको छ, 7 वर्ष थप्छ, त्यो चाहिँ अब 78को सम्झौतामा 10 वर्ष, 80को सहमतिमा चाहिँ आवश्यक सबै थप्ने भन्ने कुरा छ। त्यो कुरा हामीले उठाइराखेको अवस्था पनि छ। यो चाहिँ यो 75-25% चाहिँ प्रतिस्पर्धा दिने जुन कुरा छ यो पनि चाहिँ हामीले जे भनेका छौँ प्रतिवेदनमा त्यो चाहिँ अब हामीले एउटा प्रयास गरे हो, तर पनि अब सरकारले यो कुरा अझै प्रश्न गरोस् भन्ने भन्छु।
समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले निजी सार्वजनिक गुठी र निजी गुठीका सञ्चालकहरूसँग बसेर छलफल गर्न आग्रह गर्नुभयो। उहाँले अनौपचारिक सुझावलाई औपचारिक बनाउन माग गर्नुभएको छ। शिक्षकको इन्ट्री उमेर महिला र पुरुषको एउटै राख्नुपर्ने लगायतका विषयहरू छुटेको भन्दै समितिको ध्यानाकर्षण गराउनुभयो।
जस्तो यो विषय नटुङ्गिने भइसकेपछि हामी धेरै जोड पनि गरेनौँ पछिल्लो अवधिमा आउँदाखेरिमा। जस्तो निजी, सार्वजनिक गुठी र निजी गुठी, यो तीन थरी विद्यालयहरूको विषयमा छलफल गर्दै गर्दा हामीले सार्वजनिक विद्यालयका केही राम्रा गरेका विद्यालयका प्रिन्सिपल र त्यहाँका केही व्यवस्थापकहरू, त्यसपछि आउँदा राम्रो गरेका सार्वजनिक गुठी, शैक्षिक गुठीका व्यवस्थापक सञ्चालकहरू, उहाँहरूसँग हामी बस्न भ्याएका छैनौँ। हामी बरु प्याप्सनसँग, एनप्याप्सनसँग बस्यौँ एकपटक उपसमितिमा, तर उहाँहरूसँग हामी बस्न सकेका छैनौँ। यो विषय टुङ्गाइरहँदाखेरिमा म मान्य सभापतिज्यूलाई मैले आग्रह गर्न चाहन्छु, उहाँहरूसँग पनि एकपटक बसेर कमसेकम के गर्दा अहिले राम्रो कसरी हुँदो रहेछ, कसरी विद्यालय शिक्षालाई उहाँले राम्रो गर्नुभएको छ भन्ने विषय पनि हाम्रो समितिले जानकारी लिएर अगाडि बढ्ने हो भने त्यसलाई राम्रै फाइदा, हामीलाई फिडब्याक राम्रै दिन्छ होला भन्ने लागेको छ। धेरै सुझावहरू आएका छन् अनौपचारिक रूपमा, त्यसलाई औपचारिक रूपमा प्रवेश गराउँ भन्न म चाहन्छु। र अर्को कुरा, प्रतिवेदनमा हामीले सहमति गरेका कैयन अब त्यो मानवीय त्रुटि भन्छु मैले, त्यो टेक्निकल कुरा हो, केही छुटेका छन् होइन। जस्तो हामीले, मलाई अहिले पनि के सम्झना छ भने हामी शिक्षकको इन्ट्री उमेर अनि एउटै गरौँ, अब महिला पुरुषलाई 35 महिलालाई 40 किन गरिराख्ने, सबैलाई 40 गराउन भनेर छलफल गरेका थियौँ, त्यो छुटेको छ होइन। त्यसकारण त्यस्ता विषयहरू छुटेका छन् होइन। त्यो छुटेका विषयहरूलाई हामीले अहिले समेट्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा हामीले पटक पटक भन्यौँ, अघि मान्य दिवाजीले पनि यहाँ राख्नुभयो, पटक पटक भएका सम्झौताका विषयहरू जुन छन् ती सम्झौताका विषयहरू विधेयकमा इन्ट्री गर्न पर्ने हुन् कि होइनन्, त्यो मन्त्रालयले तयारी गर्नु पर्यो। मन्त्रालयले तयारी गरेर ल्याएर कतिपय सरकारको निर्णयबाट लागू हुने खालका सम्झौता छन् भने कतिपय फेरि कानुन बनाएर गर्नुपर्ने सम्झौताहरू छन्। त्यसकारण कानुन बनाएर गर्नुपर्ने हाम्रो 75 सालदेखि अस्ति 82 सालसम्म आउँदाखेरि गरिएका सम्झौताहरू तिनका विषयमा सरकारको एउटा तयारी आओस् भनेर हामीले त्यति बेला पनि भनेका हौँ। र काहीँ इन्ट्री गर्नुपर्ने नपर्ने कुरा के हो त्यो अलि स्पष्ट धारणा आओस् भनेर त्यो भएको छैन। त्यसकारण सम्झौताका विषयमा पनि बाहिर जे क्वेसनहरू उठिराखेका छन् अहिले कैयन कुरामा त हामीले टुङ्ग्याएका छौँ उपसमितिमा, त्यसलाई समितिमा छलफल हुने नै छ, तर कैयन कुराहरू के भएको छैन भने हामीले टुङ्ग्याएका पनि छैनौँ। त्यसकारणले त्यो विषयमा कसरी जाने भन्ने विषय आउनुपर्छ जस्तो लाग्छ मलाई।
सांसद शर्माले कतिपय सम्झौता कानून बनाएर गर्नुपर्ने भएकाले सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटन विधेयकले सुशासनको प्रत्याभूति दिलाउने बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। विधेयकलाई समृद्ध र सुदृढ बनाउन मद्दत पुगेको विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयकले हाम्रा पद्धतिलाई बलियो बनाउन खोजेको भन्दै त्यसै खालका प्रबन्ध र व्यवस्था मिलाएर सुशासनको प्रत्याभूति दिलाउने स्पष्ट पार्नु भएको छ। उहाँले निजी क्षेत्र मैत्री र पर्यटन मैत्री व्यवस्था मिलाउनु आजको आवश्यकता भएको जानकारी दिनुभयो।
विशेष गरी यो विधेयकले हाम्रो पद्धतिलाई बलियो बनाउन खोजेको छ, सिस्टम बलियो बनाउनु पर्ने दायित्व छ। नेपाल सरकारको सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा हामीले हाम्रो पद्धति कमजोर भयो, सिस्टम कमजोर भयो भनिरहेका छौँ। यो पद्धतिलाई बलियो बनाउने दिशामा यो उन्मुख हुनुपर्ने छ। त्यसै खालका प्रबन्ध र व्यवस्थाहरू हामी मिलाउनेछौँ। अर्को महत्त्वपूर्ण कुरा गभर्नेन्सको पाटो, सुशासनको पाटो, त्यो यत्र तत्र खड्केको हामीलाई महसुस भएको छ। सुशासनलाई हामी बलियो बनाउनेछौँ। त्यसका निम्ति सिस्टम बलियो बनाउने, गभर्नेन्स बलियो बनाउने, त्यसका लागि प्रभावकारी संरचनाहरू खडा गर्ने, संरचनाहरू प्रभावकारी हुने र त्यसले प्रभावकारी कार्यान्वयन गर्ने, त्यो काममा हामी विशेष ध्यान दिने गरी यो विधेयकलाई सुदृढ बनाउने कुरामा अझ छलफल गर्नेछौँ। त्यसै गरी पर्यटन व्यवसायी जो निजी क्षेत्रले पर्यटन क्षेत्रको विकासका लागि अग्रसरता लिनुपर्छ, अगुवाई गर्नुपर्छ। सरकारले राम्रो नीति बनाइदिने हो, राम्रो कानुन बनाइदिने हो। निजी क्षेत्र आफै अगाडि सरेर म पर्यटन क्षेत्रको विकास गर्छु भनेर अगाडि आउनुपर्ने हुन्छ।
उहाँले पर्यटन मैत्री वातावरण कसरी बनाउने भन्ने कुरालाई कानूनको माध्यमबाट स्थापित गर्नुपर्ने अवस्था रहेकाले त्यसैतर्फ ध्यान केन्द्रित रहने बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मौसम पूर्वानुमानलाई प्रत्येक मान्छे समक्ष पुर्याउनु आजको आवश्यकता रहेको बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मौसम पूर्वानुमानको जानकारी नपुग्दा विशेष गरी हाइड्रो पावर र सिंचाई आयोजनाहरूमा बढी क्षति हुने गरेको बताउनुभयो। उहाँले ठूलो संख्यामा काम गर्ने मान्छेहरू हुने र अकस्मातको पानीले सबै बगाएर लैजाने गरेको बताउनुभयो।
ठुल्ठुला हाइड्रो पावरहरू बनिया छ, सिँचाइको पनि आयोजनाहरू हुन्छन्, सबै खोलामा हुन्छन्, ठुलो सङ्ख्यामा मान्छे त्यहाँ काम गर्नुहुन्छ। अकस्मात कतिखेर पानी परेर सबै बगाउँछ, थाहा हुँदैन, दिनभरि घाम लागिराखेको हुन्छ। त्यसको अनुमान भइदियो भने पहिल्यै मान्छेहरू सुरक्षित ठाउँमा जाने, बचाउन सक्ने कुराहरू जति बचाउने, सरी, सम्भव नभएको कुरा त अर्को विषय हो, तर सम्भव भएसम्म बेलैमा सचेत हुन पाइने यो प्रविधिको विकास प्रत्येक मान्छेसँग पुर्याउनु पर्ने आजको आवश्यकता छ। र त्यतापट्टि विभागले काम गरिराखेको छ। अझ बढी यस वर्ष कम्तीमा प्रत्येक वाडाका जनप्रतिनिधिहरूसँग कुन प्रविधि प्रयोग गरेर हुन्छ जोड्ने गरी काम गर्नुहोला।
मौसम सम्बन्धी जानकारीका विषयवस्तुलाई विद्यालय स्तरदेखि पुस्तक वा पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि नवनियुक्त गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। पदभार ग्रहणपछि प्रतिक्रिया दिँदै उहाँले मौद्रिक नीति र वित्त नीति अलग विषय रहेको बताउनुभयो। मौद्रिक नीतिले सरकारको वित्त नीति कार्यान्वयनमा केही अवरोध गरेको भए परिमार्जन गर्दै जाने उहाँले बताउनु भएको छ।
भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर वान त्यो भयो। नम्बर दुई चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्ने। मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन् होइन। त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पक्षमा पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन, लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ होइन। त्यही भएर अब मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ।
उहाँले गभर्नरका अर्का आकांक्षी राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा अस्वीकृत हुनु आन्तरिक कुरा भएको बताउनु भएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टंक बराकोटीले सुरक्षित गर्भपतनबारे जनचेतना जगाउन सञ्चार माध्यम र सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सोसाइटी फर हेल्थ एडभोकेसीले बुधबार काठमाडौँमा आयोजना गरेको रोज्न पाउने स्वतन्त्रता प्रजनन अधिकार सुनिश्चितताको लागि मिडियाको भूमिका विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर वान त्यो भयो। नम्बर दुई चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउँ भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ होइन। सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्नु। मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु होइन। हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन् होइन। त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पक्षमा पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन। लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ होइन। त्यही भएर अब मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ।
उहाँले प्रजनन अधिकारका क्षेत्रमा भएका नराम्रा पक्षहरूलाई सुधार गर्न सुझाव दिन समेत आग्रह गर्नुभयो। राष्ट्रिय सभामा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले प्रतिवेदन पेश गर्नुभएको हो। यसैगरी आजकै बैठकमा राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र अर्यालले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभामा टेबल गर्नुभएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक माथिल्लो सभाबाट 2080 साल माघ 29 गते पारित भएको थियो भने प्रतिनिधि सभाबाट जेठ 4 गते पारित भएको हो।
प्रस्ताव सहित विधेयकमाथि सम्वत 2081 साल फागुन 12 गते सैद्धान्तिक छलफल भएको थियो। तत्पश्चात विज्ञ सरोकारवालासँग समेत समितिले छलफल गरी दफावार छलफल प्रारम्भ गरेको थियो। यस विधेयकको कार्यसूचीमा आधारित भएर समितिका 16वटा बैठक बसेका थिए। प्रस्तुत विधेयकले आन्तरिक जलमार्गमा सञ्चालन हुने पानी जहाज दर्ता तथा नियमन गरी पानी जहाज सेवा सुरक्षित, स्तरीय, विश्वसनीय, नियमित र व्यवस्थित गर्नुका साथै समुद्रमा सञ्चालन हुने पानी जहाजको दर्ता, सर्वे तथा झन्डा सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न समुद्रमा नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन सम्भव हुने र यसबाट देशको आर्थिक विकासमा सहयोग पुर्याउने लगायतका उद्देश्य लिएको छ। समितिका बैठकहरूमा विधेयक प्रस्तोता माननीय मन्त्री, संशोधनकर्ता मान्य सदस्यहरू, प्रस्तोता मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, विषय विज्ञ लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रतिवेदनले विधेयकको प्रस्तावनासहित 74वटा दफामा संशोधन गरी विधेयकलाई परिमार्जन गरेको छ। यस विधेयकमाथि विभिन्न चरणमा भएका औपचारिक अनौपचारिक छलफलहरूमा सहभागी हुनुका साथै प्रतिवेदन लेखन समेतमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्वत 2082 साल ज्येष्ठ 1 गते पारित पानी जहाज।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी रकम वार्ताद्वारा भ्रष्टाचार भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको फ्लाइट प्रोसिडर डिजाइन माग्दा 2022 नोभेम्बरको मात्र उपलब्ध गराइएको बताउनुभयो।
अघि यहाँ मूल्य वृद्धिका कुराहरू गरे, कसै कसैले बचाउमा पनि कुरा गरेका छन्। म चुनौतीका साथमा भन्न चाहन्छु, 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ। हामीले 50 लाख रुपियाँ चाहिने प्रदेशबाट यहाँ गाउँपालिकाले बजेट हाल्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत हामीले ठेक्का गर्नुपर्छ, तर यहाँ 10 अरबभन्दा बढी रकम सिधै वार्ताद्वारा, नेगोसिएसनद्वारा यहाँ भ्रष्टाचार भएको छ। त्यो यही हो। यहाँ धेरै लम्बा चौडा हामीले गर्न जरुरी छैन, अब धेरै बहस गर्न पनि जरुरी छैन। हामीले कुनै यो डस्टबिनबाट उठाएर ल्याएको प्रतिवेदन होइन, अध्ययन गरेर विज्ञहरूसित राय मसौदा गरेर हामीले ल्याएका प्रतिवेदन छ। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, म आग्रह गर्न चाहन्छु यसलाई अब धेरै लम्बा चौडा नगरौँ। किन भन्दाखेरि टेलर त पोखरा भयो, अब फिल्म अलिकति भैरवमा पनि हेरौँ त। त्यही हुनाले यो चाहिँ टेलर यही सकौँ र फिल्म हेर्न हामी जाउँ। धन्यवाद।
सांसद आलेले भ्रष्टाचारको ट्रेलर पोखरामा देखिएको र अब फिल्म भैरवामा हेर्नुपर्ने बताउनुभयो। खेल अब शारीरिक मात्र नभई मानसिक र प्रविधिको संयोजनमा आधारित हुनुपर्छ भन्ने मूल नाराका साथ बागमती प्रदेशको राजधानी हेटौँडाबाट प्रसारण हुने नेसनल गोल्ड टेलिभिजनको आयोजनामा नेसनल गोल्ड कप सिजन 1 नामक फ्री फायर खेल हुने भएको छ। हेटौँडा स्कुल अफ म्यानेजमेन्टको मुख्य प्रायोजनमा र बागमती प्रदेश खेलकुद विकास परिषदको सहकार्यमा आयोजना हुन लागेको प्रतियोगिता बुधबारदेखि औपचारिक रूपमा सुरु हुनेछ भने जेठ 17 गते फाइनल खेल आयोजना गरिने आयोजकले जनाएका छन्। प्रतियोगितामा देशभरिबाट 16 वर्ष उमेर पूरा गरेका युवाहरूले अनलाइन गुगल फर्म मार्फत निशुल्क दर्ता गरेका छन्। जेठ 6 गतेसम्म खुल्ला गरिएको दर्तामा 1000वटा टोलीको सहभागिता रहेको छ। प्रत्येक टोलीमा एकजना ब्याकअप खेलाडीसहित 5जना खेलाडीको सहभागिता रहेको छ।
देशभरका 16 वर्ष पुगेका खेलाडीहरूले गुगल फर्म मार्फत रजिस्ट्रेसन गरेको थियो भने खेल अनलाइन मार्फत आयोजना हुनेछ। एकपटकमा 12वटा टिमका 48 जनाले खेलमा सहभागिता जनाउनेछन्। नेसनल गोल्डको आधिकारिक युट्युब च्यानल र पेजबाट क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल खेल भने टेलिभिजनमा समेत प्रत्यक्ष प्रसारण गरिनेछ। 1 लाख प्राइज पुल रहने यस प्रतियोगितामा देशैभरिबाट सहभागिता रहेको छ। मकवानपुर जिल्लामा यत्रो पुरस्कार राशिको ई स्पोर्ट्सको आधिकारिक प्रतियोगिता यो नै पहिलो हो भने नेपालको कन्टेस्टमा भने ठुलो मध्येको नै यो एक प्रतियोगिता हुने हाम्रो ठम्याइ छ।
सुरुका चरणका खेलहरू अनलाइन माध्यमबाट हुने भए तापनि क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल खेलहरू भने हेटौँडाको हिमालयन दरबार पार्टी प्यालेसमा आयोजना गरिने भएको छ। प्रतियोगितामा एक पटकमा 12 टोलीका 48 जना खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
2 दिनमा 3 दिनमा 1000 जनाले रजिस्टर गरिसक्नु भएको छ। 1000वटा टिमले, त्यो भनेको 5000देखि 6000 जना मान्छेले 2देखि 3 दिनमा रजिस्टर गर्नुभएको भनेपछि एकदम जल्दो बल्दो। यो पनि 2-3 दिनमा चाहिँ कसरी रजिस्टर गर्नु भन्दा जो अनलाइन के अरे यहाँ हेटौँडामै आउने मान्छेहरूले अझ अनलाइन मात्रै गराएको भए त अझ यो 10,000 20,000 पनि जान्थ्यो होला। अब जो फाइनलमा हेटौँडामा आउन सक्नुहुन्छ उहाँ टिमहरूले मात्र 5,000 गर्नुभयो भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ आजभोलिको ई स्पोर्ट्समा अब कतिको स्कोप छ भनेर। विदेशमा चाहिँ करोडौँ करोडौँको लगानी भएर ई स्पोर्ट्स भइरहेको छ, तर नेपालमा चाहिँ त्यति धेरै ई स्पोर्ट्सको केही छैन। हेटौँडामा अस्ति यहाँ सानो एउटा ई स्पोर्ट्स टुर्नामेन्ट भएको थियो, त्यसमा चाहिँ एसईको मात्र धेरै विद्यार्थीहरू जोइन गरेर 20,000को टुर्नामेन्ट भएको थियो क्यारे। अनि हामीले त्यहीबाट पनि अलिकति इन्सपायर्ड भएर नेपालभरि नै गरौँ भनेर नेपालको one of the biggest e sports tournament National Goal एचडीद्वारा अब हामीले ल्याएका छौँ योपालि।
1 लाख रुपैयाँ पुरस्कार राशि रहेको यस प्रतियोगिता नेपालकै ठूलो ई स्पोर्ट प्रतियोगिता मध्ये एक हुने आयोजकको दावी रहेको छ। मकवानपुर जिल्लामा यति ठूलो पुरस्कार राशि सहितको ई स्पोर्ट्स प्रतियोगिता पहिलो पटक आयोजना हुन लागेको हो। विशेषतः युवा पुस्तामा अत्याधिक लोकप्रिय रहेको खेल फ्री फायरलाई आधार बनाएर यो प्रतियोगिता आयोजना गरिएको हो। आगामी संस्करण सिजन 2बाट फुटबल लगायतका खेलहरूको प्रतियोगिता पनि समावेश गरिनेछ, जसले नेपाली स्पोर्ट्स क्षेत्रमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। कार्यक्रमको प्रत्यक्ष प्रसारण नेसनल गोल्ड टेलिभिजन आधिकारिक युट्युब च्यानल, फेसबुक पेज तथा टेलिभिजन मार्फत गरिने नेसनल गोल्ड टेलिभिजनका अध्यक्ष उज्जवल चौलागाईले जानकारी दिनुभएको छ। प्रतियोगितालाई Hetauda city college, J&B Barista academy, hotel Basukala, hotel Suryansh e sport कन्सल्टेन्सीले सहप्रायोजन गरेका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।